सतही निचोड निष्कर्षका कारणले पनि हामीले बाटो सही पहिल्याउन नसकेका हौँ कि दिशाबोध हुन नसकेको हो कि भन्ने कुरा समीक्षा गर्दै यसको निष्कर्षलाई सकेसम्म गहिराईमा पुगेर सकेसम्म वैज्ञानिक पद्धति अवलम्बन गरेर हामीले अध्ययनको अनुसन्धानको यो परम्परालाई अगाडि बढाउनुपर्छ भन्ने ठान्छु म। निकै महत्त्वपूर्ण विषय आज माथि छलफल हुँदैछ र यो विषय गम्भीर पनि छ, सान्दर्भिक पनि छ र यसमा तीनजनाले यसमा आफ्ना कुरा राखिसक्नु भएपछि धेरै कुराहरू समावेश भइसकेका छन् भन्ने लाग्छ मलाई। संस्कृति भनेपछि सरसर्ती हामीले सजिलो गरी बुझ्दा यो अभौतिक विषय हो भन्ने लाग्छ र विकास भनेको भौतिक पनि हो र अभौतिक पनि हो, दुइटै हो। र हुने विकासमा, गरिने विकासमा संस्कृतिको पक्ष जोडिदिँदा, यो अभौतिक पक्ष जोडिदिँदा, यसलाई पनि हामीले ख्याल गरिदिँदा त्यो विकास दिगो हुन्छ, त्यो विकास सबैका लागि हुन्छ, त्यो विकास सबैको कल्याण, सर्वकल्याणका लागि हुन्छ भन्ने कुरा सम्भवतः आज युएन लगायत सबैले मानव सभ्यताले नै, मानव विकासक्रमले नै बुझेको, निचोड निकालेको विषय हो भन्ने लाग्छ। हाम्रा सन्दर्भमा हामी विविधतापूर्ण प्रकृति र विविधतापूर्ण संस्कृति, भौगोलिक विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ। त्यसकारणले यसको महत्त्व अझ गहिरो छ। संस्कृतिको मेरुदण्ड, संस्कृतिलाई यदि राम्रो मेरुदण्ड नबनाउने हो भने हामीले हाम्रो विकासलाई दिगो बनाउन सक्दैनौँ। यो सन्दर्भमा बडो घोत्लिनुपर्ने अवस्था देख्छु मैले। अहिले केही विकृति विसङ्गतितिर हामी जान खोजेका हौँ कि भन्ने कुरा सँगैमा समीक्षा गर्नुपर्छ र त्यो संस्कृतिले कतै अपसंस्कृतिको विकृतिको रूप पनि लिँदैछ कि। सबैभन्दा पहिले यदि सुधार गर्ने हो भनेदेखि त्यो व्यक्तिले आफूले आफूलाई सुधार गर्ने बाटो लिनु सबैभन्दा वैज्ञानिक र परिणाममुखी काम हो जस्तो लाग्छ मलाई। सेल्फ क्रिटिसिजमको बाटोबाट मैले आफूले आफ्ना कमजोरी, मलाई जति थाहा हुन्छ अरू कसैलाई, दुनियाँलाई कसैलाई थाहा हुँदैन दुनियाँमा। त्यसैले मैले मेरो आफ्नो क्रिटिसिजम आफै गर्ने र मेरा कमी कमजोरी ठम्म्याउने र यसलाई सुधार गर्ने बाटो सबैभन्दा शक्तिशाली सुधारात्मक बाटो हो। तर हामी कतापट्टि गएका देखिन्छौँ भने मैले मेरो कमजोरी स्वीकार्दिनँ, मैले यसरी बढाइ चढाइ गर्छु कि म यसरी व्याख्या र परिभाषा गर्छु कि म सर्वगुण सम्पन्न छु, तर अर्को चाहिँ पर देखिने अगाडिको सम्मुखको चाहिँ व्यक्ति, सम्मुखको समाज यो चाहिँ गलत छ भन्ने कुरा भन्छु। यो गलत छ भन्दै गर्दा अर्काका बारेमा मैले गलत छ भनेर भन्दै गर्दा म त्यो गहिराइमा पुग्न सक्दिनँ। जतिसुकै कुरा गरे पनि उसको क्रिटिसिजम गर्ने क्रममा म त्यो गहिराइमै पुग्दिनँ। र यो कुराले के हुने भयो भनेदेखि जब मैले आफ्नो क्रिटिसिजम गरिनँ, अर्काको क्रिटिसिजम गरेँ भने म आफू पनि सुध्रिनँ, म आफू यथास्थितिमै रहन चाहेँ, म आफू कम्फर्ट जोनमै रहन चाहेँ र मैले अर्कोलाई भनेको कुराले उसले राम्रो गरेको पनि मैले चाहिँ ढाकछोप गरेर भन्छु, उसको राम्रो गरेको कुरालाई पनि नजरअन्दाज गरेर नराम्रो कुरा मात्रै उजागर गरिदिएपछि उसलाई पनि प्रोत्साहन हुँदैन, सुधारका लागि प्रोत्साहन हुँदैन। मैले यो चाहिँ राम्रो गरेको छु, यो चाहिँ नराम्रो गरेको छु भन्ने कुराको प्रोत्साहन हुँदैन। यो कुरा अहिले चाहिँ एउटा अपसंस्कृतिको रूपमा हुर्केको देख्छु मैले। प्राध्यापकहरूको जुन समुदाय छ, प्राध्यापकहरूको समुदायमा नेपालको यो क्षेत्रका कमजोरी के हुन् भन्ने कुरा उहाँहरूलाई जति थाहा हुन्छ अर्कोलाई थाहै हुँदैन। राजनीतिभित्रका विकृति चाहिँ मैले अब जति बुझ्ने मौका पाएको छु अरूले पाएकै हुँदैन। तर हामी के भयौँ भनेदेखि मेरो आफ्ना बारेमा मैले टिप्पणी नै नगर्ने, म भित्र मैले आलोचना नै नगर्ने, सेल्फ क्रिटिसिजमको यो थ्योरी मैले यहाँ अवलम्बनै नगर्ने, केवल अरूको चाहिँ परपीडक बनिदिने, आलोचना मात्रै होइन परपीडकै बनिदिने, यो कुराले चाहिँ हामी सुधारको बाटो जाँदैनौँ। यो एउटा अपसंस्कृतिलाई कसरी हुन्छ असल संस्कृतितिर डाइभर्ट गर्नु जरुरी देख्छु। यसले विकासलाई प्रत्यक्ष प्रभाव पारेको छ भन्ने लाग्छ। त्यो भौतिक विकासको कुरा गर्नुहोस् अथवा अभौतिक विकासको कुरा गर्नुहोस्, प्रभाव पारेको छ भन्ने लाग्छ मलाई। दोस्रो चाहिँ यो निराशालाई चाहिँ अलिक बढ्ता सम्प्रेषण गर्ने खालको यो पद्धति, यो प्रवृत्ति चाहिँ बढेको देखिन्छ।
निराशा अब कमी कमजोरी छन्, सर्वत्र कमी कमजोरी छन्, तर पनि हाम्रो देश त्यसरी ढलिसकेको छैन। एउटा चाहिँ राजनीतिक द्वन्द्व, त्यो द्वन्द्व त्यस्तो उत्कर्षमा पुगेको द्वन्द्व, त्यसलाई हामी नेपाली युएन आयो तर हामी आफैले त जा भन्यौँ, अन्तिममा हामी आफैले चाहिँ त्यो द्वन्द्वलाई चाहिँ समाधान गऱ्यौँ। यो राजनीतिक ठाउँबाट, राजनीतिक कोणबाट, द्वन्द्वको कोणबाट हेर्दाखेरि र यसलाई अहिले सेटल गऱ्यौँ हामीले। यो सुचारू भएको छैन, यो गतिमान भएको छैन, तर हामीले सेटल गऱ्यौँ। सायदै त्यस्तो चाहिँ त्यस्तो समाज, त्यस्तो देशको इतिहास होला, एउटा उत्कर्षमा पुगेको द्वन्द्वलाई हामीले सजिलो गरी सेटल गऱ्यौँ र अहिले गतिमान नभएको कुरालाई हाइलाइट गर्छौँ र हामी त्यो बेलाको चाहिँ त्यो अवस्थालाई चाहिँ दुरावस्थालाई हामी चाहिँ त्यो हाम्रो स्मृतिमा पनि छैन। यो विभिन्न कुराहरू विकासकै सन्दर्भमा म आफै बाजुरामा जन्मेको हो। बाजुरामा पनि मुगु र हुम्लाको दुईटा जिल्लाको साँधमा छ मेरो घर। म आफै चाहिँ डोटी दिपाइलसम्म चाहिँ पैदल हिँडेर आएको हो। अहिले चाहिँ गाउँ गाउँमा सडक पुगेका छन्। अब तिनलाई गुणस्तरीय बनाउन सकिएको छैन हाम्रो अर्थतन्त्रको कारणले। स्कुल म मेरो कक्षा, मैले चाहिँ स्कुल गाउँमा पढ्ने स्कुल 5 कक्षासम्म मात्रै थियो। 6 कक्षाबाट म बाहिर पढ्न जान विवश थिएँ। हाम्रो अभिभावकले अब विभिन्न किसिमले चाहिँ बाहिर पठाउनु भयो। अहिले गाउँ गाउँमा स्कुलहरू पुगेका छन्, स्वास्थ्य चौकीहरू छन्, सबै छ। खालि के हो भने यसमा चाहिँ हामीले एउटा यसको आधार, यसको फ्रेमवर्क तयार गरिसकेका छौँ। यसलाई थप मजबुत कसरी बनाउने, गुणस्तरीय कसरी बनाउने, यसलाई रङ रोगन कसरी गर्ने भन्ने कुरामा मात्रै हामीले ध्यान दिनुपर्नेछ। अब रङ रोगन नगरिएको कुरालाई हाइलाइट गरेर बनेको खाकालाई एउटा चित्रकारले चाहिँ सिसा कलमले चाहिँ चित्र बनायो, त्यो चित्र बनाएको उसको सिसा कलमले बनेको चित्रलाई व्यवस्था गरेर रङ रोगन भएको छैन भन्ने कुरामा मात्रै हामीले ध्यान दिने। म संक्षिप्तमै आग्रह गर्न चाहन्छु, यो निराशाको सम्प्रेषण गर्ने यो प्रवृत्ति पनि वास्तवमै यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। यसले सबैभन्दा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी प्रौढहरूले निराशाको सम्प्रेषण गरिदिँदा किशोरहरूको मन मस्तिष्कमा के पर्छ, किशोर किशोरीको मन मस्तिष्कमा के पर्छ भने यो देश बन्दैन, हामीले बनाउँदैनौँ, हामी सबै खलनायक जस्ता छौँ, पढाउनेले राम्रो पढाइरहेको छैन, राजनीति गर्नेले राम्रो राजनीतिक काम जिम्मेदारी निर्वाह गरिरहेको छैन। यस्तो खालको चाहिँ कुराले चाहिँ के गर्छ भनेदेखि उहाँहरूलाई पलायन हुनका लागि एउटा वातावरण बनाइदिन्छ। यो पलायनको अवस्था हामीले भोगिरहेका छौँ। त्यसैले हामीले विकाससँग सम्बन्धित कुरा गर्दा सकारात्मक संस्कृति, सकारात्मक कुरा, आशा सञ्चारको पनि माहौल बनाउनु पर्ने, आशा सञ्चारको एउटा माहौलै निर्माण गर्नुपर्ने, एउटा जागरणै निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। र अब हाम्रा सन्दर्भमा हाम्रो त मैले भनिरहन पर्दैन, धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। अघि कुरा आयो हाम्रा वेशभूषा, यिनले आफ्नै चाहिँ एउटा दर्शन बोकेका छन्। हामीले प्रयोग गर्ने वेशभूषा त्यो भौगोलिक दृष्टिकोणले होस्, सांस्कृतिक दृष्टिकोणले होस्, जातीय दृष्टिकोणले होस्, प्रत्येकका पछाडि विज्ञान छ। म हिजो थुप्रै कार्यक्रममा, अहिले पनि म किन हतारिएको नि मन्त्रालय म हिजो दिनभरि जान पाइनँ। म हिजो गएका 5 वटा कार्यक्रम, 5-6 वटा कार्यक्रम मध्येमा एउटा भूमि पर्व थियो टुडीखेलमा। टुडीखेलमा चाहिँ मगर समुदायले मनाउने भूमि पर्व असार 1 गतेबाट उहाँहरूको प्रारम्भ हुने रहेछ। टुडीखेलमा 3 दिन छ, काठमाडौँमा चाहिँ। त्यो भूमि पर्व चाहिँ के रहेछ भनेदेखि अब यहाँ मगर समुदायको पनि कोही हुनुहोला, भूमिको पूजा गर्ने, भूमिको पूजा गर्ने कुरा कति वैज्ञानिक छ। अहिले जलवायु परिवर्तनले हिमाल, पहाड, तराई र समुद्र सतहसम्म यति ठुलो असर गरेर पृथ्वी नै असन्तुलित हुन्छ कि भन्ने लागिरहेको बेला त्यो भूमि पूजा, भूमि पर्व कति धेरै वैज्ञानिक रहेछ। त्यति मात्रै उहाँहरूले चाहिँ एउटा रुख ल्याउने, रुखमा रातो र सेतो ध्वजा बाँध्ने, त्यो ध्वजा लगाएर त्यो रुखको पूजा गर्ने, त्यो प्रकृति पूजाको कुरा रहेछ, वातावरणको, पर्यावरणको कुरा रहेछ। अघि हाम्रो चामलिङ सङ्घले विकासका चाहिँ आयामहरू, विकासका चाहिँ पूर्व शर्तहरूका सन्दर्भमा पर्यावरण पनि एउटा हो भन्नुभयो, अहिले सबैले स्वीकार गरेको विषय हो, त्यो पर्यावरणसँग पनि सम्बन्धित रहेछ। अनि असार 1 गते भूमि पर्व मनाउँदै गर्दा अलि युवा उमेरका मानिसहरू चाहिँ पर्व मनाउने ठाउँमा जाने, पाको उमेरका मान्छेहरू जो गाउँको चौतारोमा बसेर अब आउने एक वर्षभरिमा हामी कुन विधि कार्यविधिमा चल्छौँ, कुन आचार संहितामा चल्छौँ, के के विधि व्यवस्था हामी हाम्रो गाउँमा बाँच्छौँ भन्ने प्रचलन रहेछ। यस्तो यति धेरै जाति, यति धेरै जातिले बोकेका हाम्रा संस्कारहरू, यति धेरै जातिले बोकेका हाम्रा चाहिँ भाषिक कुराहरू, त्यो भाषाको चाहिँ गम्भीरता मैले अहिले यहाँ बस्दा बस्दै सोच्दै थिएँ, हाम्रो उता पश्चिमको भाषा, मेरो गाउँको भाषामा सौराई भन्ने एउटा शब्द छ। त्यो सौराई भन्ने शब्द चाहिँ त्यो माया मात्रै पनि होइन, त्यो माया पनि हो, माया मात्रै पनि होइन। सम्झना याद आयो भन्ने पनि हो, याद आयो भन्ने मात्रै पनि होइन। उसको रिक्तता महसुस भयो भन्ने पनि हो, त्यो मात्रै पनि होइन। एउटा भाषाले बोकेको शब्दको त्यसको अर्थको चाहिँ गहिराई, त्यसको अर्थको गम्भीरता, त्यसको अर्थ आफैमा व्यापक छ। त्यसैले हामीले बोकेको, हामीले प्रयोग गर्ने वेशभूषा, हामीले प्रयोग गर्ने भाषा, हामीले प्रयोग गरेका खानपानहरू, खानपानकै कुरा गर्ने हो भने थकाली खाना धेरै चल्छ। अलि अझ मभन्दा पुरानो पुस्ताका मान्छेलाई थाहा होला, त्यो थकाली खाना मिठो हो कि कुनै बेलामा थकालीले खुवाउनु भएको व्यवहार मिठो हो? थकाली खाना दाल भात तरकारी अचार गुन्द्रुक भटमास यो सबै कुरा चाहिँ त्यो खाना हो, त्यो भौतिक कुरा हो। तर उहाँले चाहिँ बाबु थपेर खानुस्, तपाईँलाई के ल्याइदिउँ, मासुको झोल थपिदिउँ कि, तपाईँलाई यो गुन्द्रुकको अचार पो मन पर्यो कि, गोलभेडाको अचार पो मन पर्यो कि, यो करेलाको अचार पो थप्नुहुन्छ कि भनेर थकालीले बाबुलाई, थकाली दिदीले, आमाले के मिठो हो त्यो? थकाली खाना मिठो हो कि थकालीले देखाएको अभौतिक त्यो चाहिँ प्रेमपूर्वक आत्मीयतापूर्वक आफ्नो अतिथिलाई खुवाएको शैली मिठो हो, उहाँको चाहिँ व्यवहार मिठो हो भन्ने कुराले चाहिँ यो भौतिक अभौतिक संस्कृति विकास यो सबै कुरालाई जोड्छ जस्तो लाग्छ। विदेशीहरू चाहिँ जो यहाँ आए तिनीहरू चाहिँ यो देशको चाहिँ पुरै फ्यान भएर फर्किँदा रहेछ। म धेरै विदेश त घुमेको थिइनँ, म एक दुई ठाउँमा गएँ यसपटक। फ्रान्समा जाने हो भनेदेखि फ्रान्सको पनि अझ ग्रामीण ठाउँमा जहाँ हिमाल छन्, हिमालमा जाँदा नेपालका प्रति उनीहरूको यति, फ्रान्समा सबभन्दा अग्लो हिमाल 4800 मिटरको छ। उनीहरू के भन्छन् भनेदेखि यो चाहिँ हिमालको नमुना मात्रै हो, यो हाम्रो हिमाल त उहीँ छ, हिमालको तीर्थ त नेपालै छ। 70 पटक नेपाल आएको मान्छे मैले भेटेँ। एकजना महिला सिमीकोटबाट हिँड्न सुरु गरेर ताप्लेजुङ पुग्न 4.5 महिना लाग्यो भन्दै हुनुहुन्थ्यो। यति ठुलो आस्था छ हाम्रा प्रति। अनि उनीहरू सँगैमा के भन्छन् भने, मैले हिजो मात्रैको विदेशीलाई भेट्दाखेरि यो माउन्टेनियरिङसँग सम्बन्धित एउटा कार्यक्रम थियो, उहाँहरू भन्दै हुनुहुन्थ्यो कि यो भन्नुहुन्छ, एकदम खुलेरै भन्नुहुन्छ, हामी हिमाल हेर्न आएको, खासमा हिमाल त नेपालमा हाँसेको छ, नेपालीको हाँसो चाहिँ त्यो हिमालभन्दा पनि सुन्दर छ, ब्युटिफुल छ भनेर उहाँहरू चाहिँ त्यति धेरै प्रशंसा गर्नुहुन्छ। त्यस कारणले हामीसँग सबै कुरा छ। यो भएको कुरालाई हामीले पस्किन पर्नेछ। पस्किनका लागि चाहिँ आवश्यक समन्वयको जरुरी छ। हामीसँग समन्वय छैन अहिले। तीन तहका सरकार बने, आपसमा समन्वय छैन। यो भर्टिकल्ली पनि समन्वय राम्रो छैन, होरिजेन्टल्ली पनि समन्वय राम्रो छैन। म ठाउँ ठाउँमा गएको बेलामा, हिजो भूमि पर्वमै गएको बेलामा पनि भने क्या हो मैले, यो अर्को एउटा म्युजिक भिडियोको चाहिँ स्टुडियो उद्घाटनमा आइदिनु पऱ्यो भनेर म एकैछिन सामाखुसी पुगेको थिएँ। त्यहाँ पनि भने हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठान छ, हामीसँग सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हामीसँग ललित कला प्रतिष्ठान छ, हामीसँग यहाँ जमलमा चाहिँ नाच गर्छ, थुप्रै संस्था, संस्कृति मन्त्रालय आफै भइहाल्यो। तर हामीले भने जस्तो समन्वय गरेर भएको कुरालाई लथालिङ्ग पारेर चाहिँ व्यवस्थित गर्न सकिरहेका छौँ। यो व्यवस्थित पार्ने संस्कृति पनि के हो, तरिका के हो? मैले अहिले योजना निर्माणका बेला हेरेँ, योजना निर्माणका बेला चाहिँ यसरी योजनाहरू आउँछन्, यसरी कामहरू आउँछन्, यो हामीले चाहिँ यो हुँदैन भन्नै सक्दा रहन्छौँ। वडा अध्यक्षले ल्याएर दिएको पनि हुन्छ भनिदिँदा रहेछौँ, कुनै भातृ संस्थाको चाहिँ सदस्यले ल्याएर दिएको पनि हुन्छ भनिदिँदा रहेछौँ। अनि योजना चाहिँ बनाउने होइन, हामी कहाँ योजना बनाउने होइन रहेछ, योजना माग्ने रहेछ। खासमा योजना त बनाउनु पर्ने हो, योजना बनाउने काममा हामी चुक्दा रहेछौँ, योजना माग्ने काममा हामी यसरी चाहिँ भागदौड र प्रतिस्पर्धा गर्दा रहेछौँ कि यो कुरा चाहिँ यो हुन्छ र यो हुन्न भन्ने एउटा संस्कार। मलाई एकजना चाहिँ हाम्रै मन्त्रालय अन्तर्गतको डिजीले भन्नुभएको थियो, से नो अभियान, यो हुँदैन भन्ने अभियान हामीले सञ्चालन गर्न जरुरी छ। अगाडि परेपछि अनि यसरी चिरिचट्ट पारेर हुन्छ भनिदिने कि त्यो हुन्छ भनिदिने कुराले चाहिँ त्यो मान्छे पनि धोकामा पर्दो रहेछ। नहुने काममा हुन्छ भनिदिएपछि त्यो मान्छे पनि धोकामा पर्छ। यता पनि जसले हुन्छ भनेर आश्वासन दिएको छ त्यो पनि अननेसेसरी बोझ बोकेर चाहिँ टुङ्गोमा पुर्याउन सक्दो रहेछ। यो काम पनि एकदमै यो हुन्छ यो हुँदैन भन्ने काम, यो पनि एउटा संस्कृतिको रूपमा चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। हुँदैन भन्ने मान्छे गलत हो भन्ने होइन कि नहुने कामलाई हुँदैन भन्ने मान्छे यो ठिक हो भन्ने संस्कृति पनि विकसित गर्नु पर्दो रहेछ।
हामी चाहिँ सजिलो गरी हुन्छ भनिदिएपछि अनि हामीले चाहिँ एउटा पछि त्यसमा अन्तिममा यस्तो दुखान्त अन्त हुन्छ, हुन्न भन्ने कामलाई हुन्छ भनिदिने हो र कालान्तरमा त्यसको अन्त्य चाहिँ अत्यन्तै दुःखद वियोगान्त अन्त हुन्छ। त्यस कारणले यी संस्कृतिहरू चाहिँ हामीले अब कसरी यो वास्तवमा एकाडेमिसियनहरूले नै निर्माण गर्ने कुरा हो। एउटा जागरण र जागृतिको वातावरण चाहिँ एकाडेमिसियनहरूले नै, प्राज्ञहरूले नै चाहिँ निर्माण गर्ने कुरा हो। त्यो दिशामा यहाँहरूको चाहिँ पहल कदमी अगाडि बढोस् भन्ने म चाहन्छु। अर्को एउटा तपाईँ हामीले सबैले भोगेको अगाडि पर्दा मैले यहाँ कुलपतिज्यू अगाडि पर्नुभयो भने मैले उहाँका बारेमा म नराम्रो टिप्पणी केही गर्दै गर्दिनँ, कुन धोकामा पर्नुहुन्छ उहाँ, प्रशंसा मात्रै गरिदिन्छु। अनि उहाँ यति धोकामा पर्नुहुन्छ कि मन्त्री आयो मेरो बारेमा यसो यसो प्रशंसा मात्रै गर्यो, मेरो केही नकारात्मक टिप्पणी गर्दै गरेन भने उहाँ यति ठुलो धोकामा पर्नुहुन्छ कि अनि पछाडि पर्दा हामी के गरिदिन्छौँ भनेदेखि अनि आलोचना गर्न थाल्छौँ। त्यसैले अगाडि नै आम्ने सामने नै कमजोरी अगाडि नै देखाइदिने र पछाडि गएपछि बरु प्रशंसा गरिदिने। पछाडि कुलपतिका बारेमा मैले काहीँ प्रशंसा गरेको उहाँले सुन्नुभयो भने एक कान दुई कान हुँदै सुन्न पुग्नुभयो भने पनि उहाँमा एउटा उत्साह सञ्चार हुन्छ, मन्त्रीले चाहिँ बाहिर गएर चाहिँ मेरो यो विषयमा प्रशंसा गरेर रहेछ भनेर। अनि त्यो उत्साह, त्यो प्रोत्साहनले उहाँले के गर्नुहुन्छ भने थप राम्रो गर्नका लागि कोसिस गर्नुहुन्छ। यी सबै संस्कृतिका चाहिँ यी तत्त्वहरू हुन् भन्ने लाग्छ मलाई। यतातिर हामीले सुधार गर्नुपर्छ होला जस्तो लाग्छ। अरू धेरै कुरा नभनिकन केही एक दुईटा कुरामा म असाध्यै गौरवान्वित भएको, म संस्कृति मन्त्री भइसकेपछि मैले देखेको र गौरवान्वित भएको कुरा म गर्न चाहन्छु। त्यो भनेको हनुमान ढोका दरबार क्षेत्र त्यो जस्ताको तस्तै बन्यो। सरले यहाँ डाक्टर साहबले चाहिँ किताबै लेख्नु भएको छ हनुमान ढोकाका भौतिक सम्पदाहरू भनेर। किताब त्यो चाहिँ हनुमान ढोका जस्ताको तस्तै बन्यो। कति पुरानो चाहिँ हाम्रो आफ्नो कला, हाम्रो आफ्नो चाहिँ ज्ञान, हाम्रो आफ्नो सिर्जना त्यो जस्ताको तस्तै बनाउने मेन पावर अहिले पनि नेपालमा जीवित छ भन्ने कुरा कति मान्छेलाई अन्दाजै छैन, तर जस्ताको तस्तै बनाएको छ। अहिले अस्ति पछिल्लो पटक हामीले दाख चोकको उद्घाटन गऱ्यौँ, त्यहाँभित्र गयौँ, हामीले कार्यक्रम गऱ्यौँ, जस्ताको तस्तै बनाएको छ। यो भक्तपुर दरबार क्षेत्र जस्ताको तस्तै बनाएको छ। ललितपुरमा जस्ताको तस्तै बनाएको छ। एउटा नरसिंह मन्दिर बन्दैछ र कति धेरै कलाको चाहिँ हामी नेपालीहरू चाहिँ त्यसको चाहिँ त्यसबाट चाहिँ सम्पन्न रहेछौँ भनेदेखि त्यहाँको मेयर साहबले भन्नुभयो र मैले डिजीलाई चाहिँ क्रस सोधेँ, मैले हो त भनेर सोधेँ। त्यो नरसिंह मन्दिर कम्प्लिट गर्नका लागि 153 थरी इट्टा चाहिँदो रहेछ। ती 153 थरी इट्टा पनि त्यो चाहिँ वास्तुको हिसाबले तिनलाई मिलाउनु पर्दो रहेछ। त्यो 153 थरी इट्टामा पनि तिनवटा साइनहरू हुँदो रहेछ, एउटा हात्तीको, एउटा घोडाको र अर्को सिंहको। हाम्रो त्यो बेलाको नरसिंह मन्दिरमा चाहिने इट्टा 153 थरी, त्यसमा चाहिँ 3 थरी चाहिँ हात्ती, सिंह र घोडा, त्यसमा पनि स्त्री र पुरुष दुइटै जनिने, दुइटै जानिने खालको हुनुपर्दो रहेछ। अहिले नरसिंह मन्दिर त्यो निर्माणको क्रममा छ। हो त्यो बनाउने मान्छे मैले अनि मेयर साहबलाई सोधेँ, यो सबै यहीँकैले बनाए? अस्ति भर्खर हामीले पछिल्लो पटक चाहिँ उद्घाटन भयो, मन्दिर उद्घाटन गऱ्यौँ हामीले, के अरे सर, डाक्टर साहब, मन्दिर यहाँ काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ, त्यहाँ पनि छ नि, हजुर देगु तलेजो उद्घाटन गऱ्यौँ हामीले पछिल्लो पटक। त्यो बेला मैले सोधेँ, भनेको उहाँले भन्नुभयो अधिकांश मान्छे चाहिँ पाटनमै छन्, केही केही चाहिँ भक्तपुरबाट सहयोग लियाउँ भन्नुभयो उहाँले। भनेको अहिले पनि हाम्रोमा अरनिकोहरू जीवित रहेछन् नि। त्यो एकपल्ट यो परम्परालाई हामीले ख्याल गरौँ त, त्यो बेलाका अरनिकोहरू अहिले पनि जीवित राख्ने हाम्रो कस्तो समाज होला, कस्तो सभ्यता होला, कति धेरै योगदान भएको होला। बाउले गरेको पेसालाई सामान्यतया छोराछोरीले चाहिँ सामान्यतया म गर्दिनँ भन्छन्। मेरो छोराछोरीलाई राजनीतिको कुरा सुन्ने भने यो यसलाई हेट गर्छु भनिहाल्छन्, म गर्दिनँ यस्तो भन्छ। तर बाउको पेसालाई छोराछोरीले त्यसलाई निरन्तरता दिएर त्यो कलालाई जोगाइराख्ने त्यो भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो, धेरै ठुलो साधना, धेरै ठुलो धैर्यता, धेरै ठुलो सहनशीलता, अघिको सहनशीलताको कुरा भएको थियो, धेरै ठुलो सहनशीलता र महत्वाकांक्षा नराखेको। मैले मेरो चाहिँ यो परम्परालाई निरन्तरता दिन्छु, मलाई कुनै त्यो भौतिक सुख सुविधाको त्यो चाहिँ त्यसको भन्दा पनि मलाई मेरो आफ्नो परम्परागत पेसाको, मेरो बुवा बराजुले गरेको पेसाको निरन्तरता मुख्य हो भन्ने कुराले मलाई लाग्छ त्यो उहाँहरूलाई त्यो उत्प्रेरणा दियो र यो गौरव गर्नुपर्ने खालको विषय छ। भूकम्पले ढलायो, भूकम्पले ढलाएपछि पनि जस्ताको तस्तै अझ सुन्दर ढङ्गले, अझ कलात्मक ढङ्गले चाहिँ अगाडि आयो भन्ने कुराले हामीहरू समृद्ध छौँ, हामी सांस्कृतिक हिसाबले पनि बलियो छौँ भन्ने लाग्छ मलाई। यी सबै विषयहरू चाहिँ हामीले मसिनो गरी अभियानको रूपमा जागृत हो। म पशुपतिमा गएपछि अघि पशुपतिको चर्चा भयो, त्यहाँ फोहोर देख्छु मैले दुईवटा कुरामा मेरो ध्यान जान्छ। एउटा फोहोर मैला सरसफाइ गर्ने सरसफाइका कर्मचारीहरूको कमजोरी भइ नै हाल्यो, उनीहरूले ड्युटी पुरा गरेनन्, यो किन भयो भनेर प्रश्न गर्ने भइ नै हाल्यो। सँगैमा एउटा कुरा मनमा मलाई के आइहाल्छ भने फोहोर के भएको छ त भन्दा प्लास्टिक फालिएको छ, फ्रुटी खाएका चाहिँ ती बट्टाहरू फालिएका छन्, मिनरल वाटरका बोतलहरू फालिएका छन्, चाउचाउका प्याकेटहरू फालिएका छन्, बिस्कुटका प्याकेटहरू फालिएका छन्, सुर्तीका प्याकेट फालिएका छन्। सँगसँगै उनले ड्युटी त पुरा गरेनन्, ठिक छ, तर नागरिक तहमा यो चेतना हामीले प्राप्त गरेनौँ कि त्यो फ्रुटी खाने मान्छेले यो फ्रुटीलाई मैले लगेर व्यवस्थापन गर्ने ठाउँ यो हुन सक्छ, पानीको बोतल चाहिँ फाल्ने मान्छेले मेरो यो चाहिँ यो व्यवस्थापनको उपाय यो हुन सक्छ भन्ने नागरिक चेतना मात्रै भएको भए यो फोहोर मैला त समस्याकै रूपमा आउँदो रहन्छ, किनकि प्रत्येक व्यक्तिले नै गर्ने हो फोहोर। यो चेतना उसले आफूले बोक्ने, आफ्नो आफैले लैजाने र सम्बन्धित ठाउँमा चाहिँ व्यवस्थापन गरिदिने हो भने समस्या आउँदैन थियो। यी सबै कुराले चाहिँ हामीलाई आगामी दिनमा सुधारको बाटोमा जाने गरी फेरि पनि के हो भने विकासका लागि अभौतिक विषय नै महत्त्वपूर्ण कुरा छ, सांस्कृतिक विषय नै महत्त्वपूर्ण कुरा छ, चेतनाको कुरा नै महत्त्वपूर्ण कुरा छ, जागृतिको कुरा नै महत्त्वपूर्ण छ। यो जागृति एउटा व्यक्तिमा जसरी आत्मविश्वास चाहिन्छ केही गर्नका लागि, म गर्छु भन्ने आत्मविश्वास चाहिन्छ, त्यस्तै समाजलाई पनि म गर्न सक्छु भन्ने एउटा सामाजिक आत्मविश्वासको जरुरी पर्छ र राष्ट्रले पनि म ढल्दिनँ, म चाहिँ उठ्छु र उठेर म चाहिँ लक्ष्यमा पुग्छु, गन्तव्यमा पुग्छु, समृद्धिको शिखरमा पुग्छु भन्ने राष्ट्रको पनि एउटा आत्मविश्वास चाहिन्छ। अहिले व्यक्तिको आत्मविश्वास मरेको अवस्था छ, समाजको आत्मविश्वास मरेको अवस्था छ, राष्ट्रको आत्मविश्वास मरेको अवस्था छ। यसलाई जगाउने भनेको चाहिँ यो भौतिक विकास मात्रैले होइन, यसलाई जगाउने भनेको चाहिँ यो आत्माको विकास अथवा भित्रदेखि इच्छा शक्ति र दृढताको विकास आत्मविश्वासले जगाउने कुरा हुन्छ। त्यो दिशामा यहाँहरू प्राज्ञहरूले अभियान चलाइदिनु भयो भने यसले परिणाम देला भन्ने लाग्छ। यो भन्नुको मतलब सुधार नगर्ने भनेको होइन, कमजोरी छन् सुधार गर्ने, मैले मेरो कमजोरी मैले सुधार गर्ने, तर अरूले चाहिँ के भन्ने भने मैले राम्रो गरेको कुरालाई पनि राम्रो गरिस्, नराम्रो गरेकोलाई पनि नराम्रो गरिस् भन्ने कुरा चाहिँ यो हुन सक्यो भनेदेखि राम्रो गर्ने मान्छेलाई प्रोत्साहन हुन्छ, उसले पोजिटिभ चाहिँ एउटा प्रोत्साहन प्राप्त गर्छ, राम्रो गरेको कुरालाई उसले निरन्तरता दिन्छ, त्यसलाई बढावा दिन्छ, नराम्रो कुरामा चाहिँ ऊ सावधान हुन्छ। यो अभियान पनि एउटा संस्कृतिको पक्ष हो। संस्कृति र विकासलाई भौतिक र अभौतिक विषयलाई हामीले यसरी जोडेर अगाडि बढ्न उचित हुन्छ भन्ने लाग्छ। यति नै कुरा राख्दै म उहाँ दिदीले बोल्ने भन्नुभएको छ, उहाँको कुरा सुनेर म बिचैमा हिँड्नु परेकोमा क्षमा याचना समेत गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।